आजको भ्लगमा म तपाईँलाई एउटा यस्तो एक्सक्लुसिभ प्रपर्टी देखाउनेवाला छु होटल सेलमा, त्यो पनि एकदम नै राम्रो चलिरहेको होटल, इन्भेस्टरको लागि बेस्ट हुने। र vlog starts now. We are at Lalpurja नेपालको office and now we are leaving. अब चस्मा त लाउनै पर्यो, चस्मा के गरौँ, यो लाउँ कि एउटा यो, एउटा यो, यो ठिक हो। अर्कोवाला चस्मा लिन जानु पर्ने यार, त्यो पावरवाला। हामी अहिले चाहिँ तपाईँको सोह्रखुट्टे चोकबाट मैपी जाने बाटोतिर लागिसकेका छौँ। यो एकदम नै प्राइम लोकेसन, ठमेलबाट पनि नजिक र अहिले इन्भेस्टमेन्ट गर्छु भन्ने र कमर्सियल प्रपर्टी चलाउँछु भन्ने मान्छेको लागि एकदम नै राम्रो हुने होटल हामी हेर्न जाँदैछौँ अहिले। अब कन्टेन्ट के बनाउने भन्ने सोचौँ। नेपालको सबभन्दा पपुलर 5 स्टार होटल कुन हो? त्यसो भने यसो गरौँ नि त, हिल्टन म्यारियटको ओनरहरूले यो भिडियो हेर्नुहोस्, होटल सेलमा आइसक्यो, चलाउनको लागि एकदम त्यसै लान सक्यो नि त होइन? हिल्टन म्यारियटले त I think attention grab गर्छ होला।
गर्छ।
Okay, nice nice. And हामी लोकेसनमा आइपुगेका छौँ। परमेश्वरको फोन आयो, हजुर आइपुगेँ म, ठ्याक्कै होटल आइपुगेँ, यो साइडको पार्किङ हो। सो हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। And here is the hotel. र तपाईँले होटलमा तल अन्डरग्राउन्ड पार्किङ पनि पाउनुहुन्छ। अलिकति मेरो कटिङ मिलेन जस्तो छ, बिजुल हाँस्दैछ। तपाईँले यो होटलमा पार्किङ अन्डरग्राउन्डको जुन पाउनुहुन्छ, एकदमै एस्थेटिक डिजाइन छ, तपाईँले देख्न सक्नुहुन्छ। मजाले I think 3टा जति गाडी राख्न मिल्छ, बाइक स्कुटर 15-20वटा, या तपाईँले गाडी बढी राखेर बाइक स्कुटर कम राखे पनि भयो। And this is the beautiful hotel, as you can see. It's very nice. नमस्कार नमस्कार नमस्कार। लालपूर्जा नेपालमै पहिलोचोटि हो यो चाहिँ तपाईँको लागि चलिरहेको आजको भोलिबाट नै आम्दानी गर्न मिल्ने होटल अपार्टमेन्ट। किनभने यहाँ चाहिँ तपाईँको 5वटा अपार्टमेन्ट छ र तपाईँले यहाँनिर चाहिँ 9वटा डिलक्स रुम, क्याफे, कुकिङको लागि तपाईँले ट्रेनिङ पनि दिन मिल्ने ठाउँ, गार्डन, पार्किङ र तपाईँको चाहिँ नि ठमेलबाट एकदमै नजिक, सोरखुट्टेबाट जम्मा तपाईँको 200-300 मिटरको डिस्टेन्समा तपाईँले उता गएर यता हेर्नुभयो भने एकदमै एस्थेटिक डिजाइन, एकदम तपाईँको चाहिँ नि प्लेजेन्ट छ इन्भाइरोमेन्ट। मान्छेहरू यतिकै रेस्टुरेन्ट क्याफेमा पनि आउन सक्छन्। र तपाईँले यहाँनिर चाहिँ बेसमेन्ट पार्किङ भयो र यहाँ तपाईँको चाहिँ नि कस्तो हुने भयो भने तपाईँले अफिसहरूको लागि पनि रेन्टमा दिन मिल्ने, मन्थली अराउन्ड 20 देखि 30 लाखको यहाँ तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। यो मैपी जाने बाटो भयो सुर्खुट्टेबाट। र तपाईँले यो भित्र चाहिँ 3वटा 2 BHK apartment full furnished, एउटा 3 BHK apartment full furnished र त्यो साथसाथै तपाईँले एउटा 1 BHK apartment पनि फुल फर्निस्ड पाउनुहुन्छ। यहाँ यतिकै वाक इन गेस्टहरू पनि आउँछन् क्याफेमा। अनि तपाईँको कति मजा छ यहाँ बस्नलाई। यहाँ बसेर चाहिँ ल I just show you, टक्क एकदम प्लेजेन्ट छ क्या ठाउँ। म यहाँ बस्दै गर्दाखेरि यो पार्टमा पनि होइन दिजल आउँ आउँ जस्तो छ नि, होटल भन्दा नि it's more like a cafe, right? So अब हामी भित्र जाउँ र तपाईँ चाहिँ अब यसको डिफ्रेन्ट इन्ट्रीहरू छन्। यहाँ चाहिँ तपाईँलाई बिहान ब्रेकफास्टहरू या कुकिङ क्लासहरू पनि उहाँहरूले दिनुहुन्छ र त्यो साथसाथै अब यतापट्टि क्याफे भयो अनि बेकरी आइटम्सहरू पनि यहाँ उहाँहरूले बनाउनुहुन्छ, होटललाई सप्लाई हुन्छ यहाँबाट। अब यहाँबाट चाहिँ तपाईँ उता पछाडि गएर अहिले चाहिँ यहाँ गेस्टहरू हुनुहुन्छ, बट स्टिल तपाईँको नलेजको लागि चाहिँ आल सो you. यहाँबाट चाहिँ तपाईँको होटलको डिलक्स रुमहरू 9वटा रुम यता छ अनि यतापट्टि साइडमा दुईवटा अफिस रेन्टमा पनि छ अनि माथिपट्टि चाहिँ तपाईँको अपार्टमेन्ट्सहरू चाहिँ यसको माथिपट्टि साइडमा छ। यो चाहिँ तपाईँको आरसिसी प्लस मेटल दुइटै स्ट्रक्चरल यसको चाहिँ तपाईँले डिजाइनिङमा तपाईँले पाउनुहुन्छ। अनि यो साइड पनि ओपन भयो, यतापट्टिबाट तपाईँको यो एस्पेक्टमा तपाईँले जान सक्नुहुन्छ। यहाँ चाहिँ अफिसमा लिजमा छ त्यो, यहाँबाट चाहिँ लिजको पनि आउँछ, जस्तो कि तपाईँको भाडा आउँछ अराउन्ड 3 लाख जति, अनि होटल अपार्टमेन्ट क्याफे र सबैबाट तपाईँले चाहिँ मन्थली राम्ररी चलाउनु भयो भने 20 to 30 lakhs तपाईँले चाहिँ बिजनेस रेभेन्यू यहाँबाट ल्याउन सक्नुहुन्छ।
म तपाईँलाई एउटा स्याम्पल अपार्टमेन्ट यहाँ देखाइदिन्छु। जस्तै कि तपाईँले यो हेर्न सक्नुहुन्छ, यो 2 BHK full furnished apartment भयो। यो सर्ट टर्म लङ टर्म तपाईँले जसलाई पनि रेन्टमा दिए भयो। लिभिङ, उतापट्टि एउटा बेडरुम, यतापट्टि एउटा बेडरुम, सब बेडरुममा तपाईँले अट्याच बाथरुम पाउनुहुन्छ। र मजाको यो सनलाइट चाहिँ हजुरको हेर्नुभयो भने मजाले ल हेर्नुहोस्, सो प्लेजेन्ट के, लोकेसन पनि राम्रो छ, एकदमै त्यो वास्तु पनि मिले जस्तो हुन्छ नि। आउँदाखेरिको पार्टमा चाहिँ एउटा पोजिटिभ इनर्जी चाहिँ तपाईँले पाइ नै रहनुहुन्छ। यतापट्टिको रुम पनि तपाईँले हेर्न सक्नुहुन्छ, attach bathroom. So this is an apartment. अब यो चाहिँ तपाईँको 1 day, 2 day, 1 month, short term, long term. अब लङ टर्ममा तपाईँले मन्थली बेसिसमा दिनुभयो भने 1.5 लाख अराउन्डमा उहाँहरूले यो रुम, यो अपार्टमेन्ट अहिले सेल गरिराख्नु भएको छ। र तपाईँ माथि आउँदै गर्दाखेरिको पार्टमा यसमा चाहिँ 3 बेडरुम अपार्टमेन्ट छ। For your reference, this side 1 bed with attach washroom, मजाको तपाईँको क्लिन इन्भाइरोमेन्ट छ यसको। र यतापट्टि साइडबाट तपाईँले यो पनि तपाईँ यता आउन सक्नुहुन्छ। यो बिल्डिङ पनि हाम्रै हो अनि यतापट्टिको बिल्डिङ पनि हाम्रै हो। सो तपाईँलाई अझ म यो नक्सा एकचोटि म अट्याच गरिदिन्छु यहाँनिर, जसले गर्दा हजुरलाई सहिलो हुन्छ। लिभिङ, किचन, डाइनिङ, यतापट्टि अर्को एउटा बेडरुम छ, हेयर it is. र यसको पनि तपाईँको अट्याच वासरुम र यतापट्टि साइडबाट तपाईँ स्टोरेजहरू केही राख्नुपर्ने छ भने तपाईँले मजाले यसलाई एक्सेस गर्न सक्नुहुन्छ। तपाईँ यतापट्टिबाट आएर यताबाट निस्किए पनि भयो। अनि यतापट्टि एउटा कमन वासरुम यहाँनिर तपाईँले पाउनुहुन्छ। So 2 bedroom, this side living and यतापट्टि आएपछि हजुरले त्यो त पाउनुभयो टेरेस। म रुम खोज्दै थिएँ। Yeah, I was literally searching for the room. Oh my God, I was like, oh yeah, I said 3 BHK, अब एउटा बेडरुम कहाँबाट ल्याउँ, अत्तेस लागिसकेको थियो मलाई त। Anyway, okay, here it is. Confuse भइरहेको थिएँ म अघि। ल हेर्नुहोस्, मजा आएको तपाईँको चाहिँ नि यो बेडरुम तपाईँले पाउनुहुन्छ। यतापट्टि attach washroom. So all together तपाईँले कुरा बुझि नै हाल्नुभयो। अब यो विदेशीहरूलाई पनि ठिक छ, नेपालीहरूलाई पनि ठिक छ। अनि अब यहाँबाट चाहिँ बाहिर बाहिर पनि तपाईँले आउन मिल्यो। अहिले मैले जुन तपाईँलाई 9 डिलक्स रुम भनेको थिएँ त्यो चाहिँ यो बिल्डिङमा छ। अनि यो बिल्डिङलाई चाहिँ पछाडिबाट पनि बाटोले छोएको छ। मजाले तपाईँलाई लुगासुगा सुकाउन, घामहरू ताप्न केही प्रब्लम भएन। So this is all about the property. र यतापट्टि साइडमा आएपछि सबै ग्रिनरी नै छ र तपाईँले यसको पछाडिपट्टि गार्डन पनि पाउनुहुन्छ, रेस्टुरेन्ट गार्डन छ। सो यो प्रपर्टी चाहिँ डाइरेक्टली फेसिङ टुवर्ड्स वेस्ट भनौँ, यो चाहिँ खासमा उता पश्चिमपट्टि भयो, but this side is also open, the east and south side, जसले गर्दाखेरिमा चाहिँ एकदम भाइब्रेन्ट छ, एकदम मजा आउँछ प्रपर्टी भिजिट गर्दाखेरिमा, बस्दाखेरिमा। सो तपाईँ चाहिँ अब होटल चलाउने सोच छ या साथीभाइ मिलेर बिजनेस गर्ने सोच छ या तपाईँको आफ्नै एउटा प्रपर्टी जोड्छु र लाइफ टाइम चाहिँ यहीँ एउटा आफ्नो बिजनेस गरेर आफूले आफूलाई ग्रो गर्छु भन्ने छ नि, या आफै यो 3 बेडरुम आफैले लिएर अरू बिजनेस आफैले चलाए पनि भयो, यसलाई घर बनाए पनि भयो हजुरले, बुझ्नुभयो नि। सो त्यो हिसाबले गर्दाखेरिमा चाहिँ overall this is a good property. If you are interested you can let me know, because I'll always make the good deal for my clients.
तल जाँदैछौँ हामी अहिले। र तपाईँ यो साइडमा भन्दा पनि म तलबाट लगेर तपाईँलाई म एकचोटि रेस्टुरेन्ट देखाउँछु। तल पार्किङ भयो, एउटा दुईवटा तिन चारवटा जति गाडी अट्छ। र तपाईँको यहाँबाट पनि माथि होटल जानलाई मिल्यो। यो अहिले कमर्सियल्ली तपाईँको चाहिँ ट्राभल कन्सल्टेन्सीहरूले युज गरिराख्नु भएको छ। अनि यहाँबाट तपाईँ पछाडि आउँदै गर्दा हजुरको अब गार्डन रेस्टुरेन्ट भनौँ, यहाँनिर चाहिँ मजाले तपाईँले युज गर्न सक्नुहुन्छ। यो ल्यान्ड चाहिँ सिधा आयो अनि यतापट्टिबाट अलिकति निस्किएको छ। सो this side एउटा बाटो र पछाडिबाट थोरै बाटोले टच गरेको छ। म तपाईँलाई नक्सा हालिदिन्छु यसमा। Dipjol, don't forget to put the map. So let me know what you think about it. मलाई चाहिँ स्पेसली के लाग्छ भने I think कोही मान्छे जो चाहिँ आफै बस्छु र बिजनेस पनि गर्छु भन्ने मान्छेलाई चाहिँ बेस्ट छ यो चाहिँ। Overall, this is a good property. If you are interested, do contact Lal Purja Nepal. र अब तपाईँलाई हामी होटलको लाल पूर्जा दिनेवाला छौँ। तपाईँले देख्न सक्नुहुन्छ मजाले यहाँ विदेशीहरू पनि हिँडिरहेका छन्। सुर्खुटीबाट आउने बाटो भयो। And we'll wrap up this video while going back to my office. Thank you. म निस्किएँ, मैले सरलाई नै भेट्न जाउला टाइम मिलाएर है। हस्, thank you, हस्, thank you, हस्। हामी चाहिँ फाइनल्ली हाम्रो सुट सकियो र we are going back to office. So I hope you like the property and everything. Do let me know if you want any improvements, any changes in my vlog. Keep watching Sanjay Nepal YouTube channel because I will be updating about the Nepalese real estate, जहाँ म तपाईँलाई नेपालको रियल इस्टेटसँग सम्बन्धित प्रपर्टीहरू के हुँदैछ, कसो हुँदैछ, आउने दिनहरूमा अझ धेरै जानकारी दिने प्रयास गर्नेछु। अहिलेको लागि चाहिँ thank you, take care, don't forget to subscribe, see you soon.